दुर्गा प्रसाईले पनि एकपल्ट भने, हे यो नेपाल रहनुभन्दा त बरु भारतको प्रान्त भइदिए 4 लाखको मोटरसाइकल 50मा आउँछ भन्थे भने। चिया खाँदा होटलमा धेरैतिर यो कुरा हुन्छ क्या। तर बुझ्नुहोस् नेपाली बन्धुहरू, तपाईँको देश यदि चिनको वा भारतको प्रान्त बन्यो भने तपाईँले 50,000मा मोटरसाइकल त खाने होइन, पाउने होइन, तपाईँले रिफ्युजी भएर बस्ने ठाउँ पनि पाउनुहुन्न। त्यसकारण बुझेर बोल्ने गर्नुपर्छ हामीले। यसको भनाइको वासरको भूमिका भने त्यो पिस्टनै फुटेपछि त गाडी त चल्दैन नि। त्यसकारण साउथ एसियाको जियोपोलिटिक्समा नेपाल अर्थतन्त्रको समृद्धिको विकास नगरेको कारणले मनोगत रूपमा एउटा मनोबल गिरेको नागरिकहरूको देश त हो, तर यथार्थमा साउथ एसियाको जुन भुइँचालाको प्लेट छ नि, त्यो त्यही कारण यहाँ हल्लिन्छ क्या, टेक्टोनिक हो।
प्लेट टेक्टोनिक थ्योरी अनुसारको।
त्यो टेक्टोनिक माथिको नेपाल अहिले त भुइँचालाले मात्रै हल्लाइराखेको छ है, तर तपाईँ यो नेपाललाई सिद्ध्याइदिनुहोस् त, त्यो टेक्टोनिकले हान्ने चाहिँ भारत र चिनलाई हो। त्यसपछि
अब तर यसरी यो चाहिँ हामी यहाँ नेपालमा बसेर हेर्दाखेरि, आफ्नो खाल्टोमा बसेर हेर्दा संसारै त्यही हो भनेको जस्तो पो हो कि, किनभने संसारको पावर प्लेमा अब संसारको सबभन्दा ठुला पावरफुल देशहरू अमेरिका र चाइना डाइरेक्ट राष्ट्रपति राष्ट्रपतिको लेभलमा कुरा भइरहेको छ। अर्को पावरफुल देश रुस र चिनको राष्ट्रपति राष्ट्रपतिको लेभलमा कुरा भइरहेछ। भारतको प्रधानमन्त्री, भारत अर्को ठुलो शक्तिशाली देश, उनीहरू त्यसरी पोलिटिकल लिडरसिपको बिचमा कुरा हुन्छ। यो नेपालको बारेमा यहाँ लागेर नेपालबाट चिन जाने वा चिनबाट भारत जाने, भारतबाट चिन जाने, यस्तो कुराले हामी कहाँनिर छौँ र त्यति धेरै आफूलाई महत्त्व दिएको के हो यो ग्लोबल पोलिटिकल, यो जियो पोलिटिकल गेममा नेपाल कहाँनिर छ र यसको यति संवेदनशीलता?
होइन, यसकारण त्यसैले होइन, हामीले नै के गर्यौँ भनेर भन्दाखेरि हामी जङ्गलबाट बाहिर आउन चाहेनौँ क्या। हामी जङ्गलबाट बाहिर आइदिएन, चौरीमा सबैले देख्छन् यो कस्तो रहेछ जन्तु, यो हानिकारक होइन हो कि होइन भन्ने चिन्छन्, अनि यो मार्नै पर्ने हो कि होइन भन्ने चिन्छन्। हामी त भित्र एउटा इनएक्सन प्यासिभिटीको पोलिटिक्समा गयौँ नि।